तपाईँ जस्तो भए पनि कतिपयलाई साँच्चीकै मन पर्दैन। यसमा तपाईँले आफूलाई तल्लो फिल गर्न आवश्यक छैन। निम तितो हुनु उसको कसुर होइन, उसको नेचर हो। तर हुनसक्छ मान्छेलाई गुलियो मनपर्छ। त्यही भएर be proud on yourself. Whatever you are is fantastic. Thank you. सोझो रुख पहिले काटिन्छ, सही कुरा हो। सोझो रुख पहिले काटिन्छ, तर त्यो फर्निचर भएर इज्जतका साथ एउटा महलमा वर्षौँ वर्ष टिक्छ। अनि एउटा बाङ्गो रुख ढिलो त काटिएला, कि त्यसको मान्छे बोल्छन् कि मकै बोल्छन्। त्यही भएर हेर्नुहोस्, इमानको इनाम र राम्रोपनको इनाम अझै पनि गएको छैन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस्। त्यो मान्छे तपाईँलाई किन मनपर्छ भन्ने कुराका ठ्याक्क आन्सर थाहा छ भने हुनसक्छ यो त्यो कुराको अट्र्याक्सन हो। तर किन किन हजार कुरा कमी पनि छन्, त्यही पनि यो मान्छे मनपर्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो चाहिँ लभ हुनसक्छ। र उसको looks, popularity, power, social status मनपर्छ भने यो चिजहरूको अट्र्याक्सन हो। तर होइन उसको पर्सनालिटी मनपर्छ भने त्यो चाहिँ लभ हो। र जब जब रात पर्छ अनि मात्र उसको याद आउँछ भने यो अट्र्याक्सन नै हो। तर दिनमा जति पनि अप्ठ्यारो होस्, जति पनि बिजी होस्, एक मिनट समय निकालेर त्यो मान्छेसँग कुरा गर्न मन लाग्छ भने त्यो चाहिँ लभ नै हो। र जब जब अप्ठ्यारो सिचुएसन्सहरू आउँछ अनि तपाईँहरू टाढिनुहुन्छ भने यो तपाईँहरूको अट्र्याक्सन हो। जब जब अप्ठ्यारो सिचुएसन आउँछ अनि तपाईँहरू मिलेर त्यसको एकजुट सामना गर्नुहुन्छ भने त्यो चाहिँ लभ हो। र उसको हरेक एक्सन्समा तपाईँलाई डाउट लाग्छ भने अट्र्याक्सन हो, पोजिटिभ लभ होइन। र जति गरे पनि ब्लाइन्डली ट्रस्ट गर्नुहुन्छ भने तपाईँको साइडबाट चाहिँ यो ट्रु लभ नै हो। र अन्तमा उसले मलाई छोड्यो भने मेरो के हुन्छ भन्ने कुराको चिन्ता लिनुहुन्छ भने यो अट्र्याक्सन हो। तर जति गरे पनि मैले चाहिँ छोड्नेवाला छैन भन्ने कुरा सोचेर आफू खुसी हुनुहुन्छ भने यो चाहिँ तपाईँको साइडबाट लभ। मैले स्टार्टअप सुरु गरेँ, त्यो पनि फेल भयो। मैले नेटवर्क मार्केटिङमा ट्राई गरेँ, त्यो पनि फेल भयो। मैले युट्युब च्यानल खोलेँ, त्यो पनि फेल भयो। कतिपय साथीहरूले मलाई यो कुरा भन्नुहुन्छ, दाइ यति धेरै कुराहरू एक वर्षमा मैले 10वटा भन्दा कुराहरू ट्राई गरेँ तर म सबैमा फेल भएँ। Do you know what is the problem? Consistency, patience भन्ने चिज भएन कि। रिजल्ट आउनलाई त समय लाग्छ नि। मानव 16 जनाले एउटा घर 120 दिनमा बनाउँछन् भने 32 जनाले एउटा घर 60 दिनमा बनाउँछन्, होइन? 64 जनाले एउटा घर 30 दिनमा बनाउँछन्। यस्तो बढ्दै जाने हो भने एउटा सर्टेन नम्बर अफ मान्छेले एउटा घर एक सेकेन्डमा बनाउन सक्छन्। त साँच्चीकै एक सेकेन्डमा घर बन्छ त? बन्दैन नि त यार। यसलाई त समय चाहिन्छ र अहिले तपाईँसँग खर्च गर्न समय मात्रै छ। गर्नुहोस् न मजाले। तपाईँले करियरको एउटा ठुलो घर बनाउनु र त्यसलाई टाइम लाग्छ। हामी जन्मिन 9 महिना लाग्छ, तर एउटा हात्ती जन्मिनलाई 2 वर्ष लाग्छ, धेरै समय लाग्छ। तर त्यो सानो भए पनि जब हात्ती भुइँमा झर्छ नि, त्यो हिस्सा जमिनको अलिकति थर्किन्छ क्या, किनकि ठुलो चिज बनाउनको लागि समय लाग्छ। साँच्चीकै कसैले क्रिटिसाइज गरिरहेको छ भने हामीमा सुधार ल्याउनु पर्ने केही कुराहरू पनि हुनसक्छ। इगो नराख्ने, सुधार्ने। जस्तो म तपाईँलाई सानो स्टोरी भन्छु। एकचोटि एउटा सेल्स म्यानेजर चाहिँ घरदेखि बाहिर निस्किनुभन्दा पहिला बिहान उठेर पूजा गरेर भगवान्लाई भनेछ, हे भगवान्, आज मेरो जति पनि हेटर्सहरू छन्, जति पनि खुट्टा तान्ने मान्छेहरू छन्, सबलाई मेरो बाटोमा ल्याइदेऊ भनेर भनेछन्। अनि पछाडिबाट श्रीमतीले च्याक्के भनेको त्यस्तो, आज तपाईँको एकदमै ठुलो इम्पोर्टेन्ट दिन, त्यस्तो नभन्नु भन्दाखेरि यसले चाहिँ तिमी चिन्ता नल्याऊ, म सम्हाल्छु भनेर भनेछ, होइन? अनि तयार भएर त्यो अपार्टमेन्टबाट बाहिर निस्कनै के लागेको थियो, ठ्याक्कै त्यो अपार्टमेन्टको सोसाइटीको एकजना मेम्बर उसलाई बाटोमा देखेछ। देखेर हत्तेरीको बिहान बिहान कसलाई देख्नु पऱ्यो, यस्तो के अरे जुत्ता पनि ढङ्गले बाँध्न आउँदैन, टाई पनि राम्ररी बाँध्न आउँदैन, पोलिस पनि राम्ररी गर्न आउँदैन, यस्तो मान्छेलाई अपार्टमेन्टको सेक्रेटरी बनाएका छन्, के भन्ने भन्दै त्यो मान्छे गएछ। बिचरा सेल्सम्यान के पनि नभनिकन हाँसेर अघि बढेछ। अनि यो मान्छे अफिस पुग्ने बित्तिकै उसको जेलस कलिगले चाहिँ उसलाई हेर्ने बित्तिकै भनेछ, ओहो महाराज आउनुभयो, बसले डिल पनि कस्ता कस्ताको हातमा दिएको छन्, कपाल पनि जिङ्रिङ्ग भुताले जस्तो, शरीरबाट स्मेल आउने खालको भन्दै त्यो जेलस कलिग चाहिँ गएछ। अनि उसले उतिर हेरेर बस गरेर छोडेर मुस्कुराउँदै कफी लिन जान्छ। अनि यो सेल्सम्यान चाहिँ कफी लिएर आफ्नो क्याबिनमा छिर मात्र के लागेको हुन्छ, पहिलाको म्यानेजर आउँछ अनि भन्छ, ओ सरकार के छ हालखबर, मैले त तँलाई भनेको थिएँ डिपार्टमेन्ट चेन्ज नगर, तँलाई डाटा र फ्याक्स त कहिले याद भएन, अब तैँले दिन्छस् प्रेजेन्टेसन भन्दै हप्काएर त्यो निस्किन्छ। अनि यो सेल्सम्यान चाहिँ डिपार्टमेन्ट आफ्नो क्याबिनभित्र छिर्छ। छिरेपछि टक्क ल्यापटप खोल्छ अनि त्यो तिनैजना आफ्नो खुट्टा तान्ने मान्छेहरूको कुरा सम्झिन्छ। सम्झेपछि टक्क सु पलिस गर्छ, टाई मिलाउँछ, कपाल कोर्छ, अनि स्प्रे पनि हान्छ। अनि त्यसपछि त्यो आफ्नो प्रेजेन्टेसनमा डाटा र फ्याक्ट्स हाल्छ। त्यसपछि त्यो मिटिङ हलमा गएर यस्तो बवाल प्रेजेन्टेसन दिन्छ कि। सो my dear friends, कसैले ढुङ्गाहरू धेरै हान्यो भने त्यो ढुङ्गाहरू जम्मा गरेर बाटो बनाएर अघि बढ्नुपर्छ। Thank you so much. केवल सुनको मूल्यले आकाश छ, गुणको मूल्य अझ पनि कौडीकै मोल छ। म यति गरिब रहेछु।
मान्छे कौडीमा बिक्छन् तैपनि म अझ किन्न सक्दिनँ। भगवान उसको पनि हो जसको कुनै साथ हुँदैन। त्यसैले हातको रेखामा नजानुहोस् तपाईँ, किनकि भाग्य उसको पनि हुन्छ जसको कुनै हात हुँदैन। र अन्तिममा एक्सेप्ट your transformation. पहिला चाहिँ तपाईँ युएर होइन sexually attached romantic idiot fool, तर अहिले चाहिँ तपाईँ एउटा हार्ट ब्रोकन वाइज भेटरान हुनुहुन्छ कि। अब आफ्टर the breakup तपाईँलाई कसैले दुईवटा मिठो कुरा भनेर तपाईँलाई फसाउँछ न, अनि म तपाईँसँग कुरा गर्छु कि फसाउन सक्दैन यति सजिलो, किनकि तपाईँले धेरै कुराहरू एक्सपिरियन्स भइसक्यो। तपाईँले अबको 40-50 वर्षसम्म जिउने मान्छे कस्तो हुनुपर्छ भन्ने कुराको त तपाईँलाई अन्दाज पनि हुनुपर्छ नि त। तपाईँको एकदम लजिकल ब्रेनले भेटरान भएर सोच्नुपर्छ क्या। अब बल्ल तपाईँ त्यो स्टेजमा आउनुहुन्छ। It's good, congratulations for the breakup. अब मुभ अन हुने पालो आयो। आकाशका तारा झार्नेदेखि लिएर आँसुका धारा झार्नेसम्म, तिमी छैनौ त म पनि छैन प्रियदेखि लिएर साली ढोका खोल आज ती कि त छैनस् कि म छैनसम्म, प्रिय तिमी मेरो जिन्दगी हौ भन्नेदेखि लिएर थुक्क मेरो जिन्दगी भन्नेसम्म, मायामा कालिदासदेखि लिएर जिउँदो लास बन्नेसम्म, यो प्रेम र घृणाको यात्रा पनि कति छोटो। ओके, मलाई इन्स्टाग्राममा मेसेज आएको छ, सर म यो एक्स्ट्रा म्यारिटल अफेयरमा छिर्दैछु जस्तो मलाई लाग्छ, मैले के गरौँ? भारी मात्रामा अहिले चाहिँ विशेष गरी पुरुषहरू कोही एक्स्ट्रा म्यारिटल अफेयरमा कोही बल्ल पसिरहेछन्, कोही बसिरहेछन्, कोही चाहिँ फसिरहेछन् क्या। उहाँहरूले के बुझ्नु पऱ्यो भन्दा एउटा राम्रो पार्टनरसँग बिहे हुनु भनेको एउटा वाइन जस्तै हो क्या, जति पुरानो उति महँगो उति मिठो। तर एउटा एक्स्ट्रा म्यारिटल अफेयरमा पर्नु भनेको ब्रेड जस्तै हो कि सुरुमा ओभनबाट झिक्दाखेरि एकदम तातो हुन्छ, नरम हुन्छ, यम्मी लाग्छ होइन, तर बिस्तारै त्यो दह्रो हुँदै जान्छ, चिसो हुँदै जान्छ, अनि त्यसमा ढुसी लाग्न थाल्छ, लास्टमा गएर त्यो त तपाईँलाई विषालु बन्छ क्या। अब यहाँ दुइटामा के चुज गर्ने त्यो तपाईँको जिम्मा। Thank you so much. मान्छेले बिहे हुनुभन्दा पहिला जात भात गोत्र खानदान कुण्डली धन सम्पत्ति इन्कम बिजनेस रूप सारा कुरा हेर्छन् र अन्तमा भन्छन् जोडी त भगवान्ले बनाएको। क्या बकवास कुराहरू छ। हेर्नुहोस्, यो घमण्ड भन्ने चिज बडा खतरनाक रहेछ। दुधको चियालाई हेर्नु न, कति घमण्ड थियो म संसारको सबैभन्दा सर्वश्रेष्ठ कलर भनेर, उम्लिँदै गयो अनि पोखियो सकियो। तर एउटा कालो चिया कहिले पनि घमण्ड पनि छैन, उम्लिएको पनि छैन। त्यही भएर भन्छन् नि, छतलाई बडा गर्व थियो छत हुनुमा, घमण्ड थियो। त्योभन्दा माथि एक तला थपियो अनि त्यो छत पनि भुइँ हुन पुग्यो। त्यसैले अन्तमा एउटा डायलग हान्न चाहन्छु, हर बाप का एक बाप होता है। Thank you. मानव तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ अनि एक्कासी दुईवटा मूर्ति भेट्नुभयो, एउटा रामको एउटा रावणको। अनि मैले तपाईँलाई एउटा मात्र उठाउने अप्सन छ भन्यो भने तपाईँले कुन चाहिँ उठाउनुहुन्छ? रामको। किन? किनकि उनी भगवान हुन्, मर्यादा पुरुष हुन्। यस्ता अनेकौँ आदर्शहरू तपाईँको दिमागमा आउँछ अनि तपाईँले रामको मूर्ति उठाउनुहुन्छ। तर मानव फेरि भोलि बिहान तपाईँ त्यही बाटोमा हिँड्नुभयो अनि फेरि दुईवटा मूर्ति भेट्नुभयो, एउटा रामको एउटा रावणको। तर ढुङ्गाको रामको मूर्ति अनि सुनको रावणको मूर्ति भयो भने चाहिँ अब कुन चाहिँ उठाउनुहुन्छ? अब त तपाईँले रावणको उठाउनुहुन्छ नि त, र उठाउनु पनि पर्छ। त्यसैले हरेक सिचुएसन परिस्थिति अनुसार मान्छेको मनस्थिति चाहिँ बदलिन्छ क्या, र बदलिनु पनि पर्छ। हामी जिन्दगीभर एउटा मात्र थ्योरी, एउटा मात्र आदर्श बोकेर अघि बढ्न सक्दैनौँ र सक्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। साथीहरू सबैले सुस्मिता रेग्मीको भिडियो हेर्नुभयो। त्यो भिडियो हेरिरहँदा चाहिँ बेला बेलामा त्यो भिक्टिमलाई लिएर एकदम इमोसनल भयो अनि त्यो अक्युजलाई लिएर एकदम आक्रोशित पनि भयो। र यो घटनामा चाहिँ सोलिड प्रुफ भनेको चाहिँ भिक्टिमको बयान मात्र हो। त्यही भएर कतिपय साथीहरूले चाहिँ यसमा बोल्नु खोज्नु भएको छ तर सक्नु भएन, किनकि दुई तर्फ कुराहरू थाहा छैन भन्ने छ। त्यो पनि सही कुरा हो। तपाईँहरूलाई म यसको जडमा नगइकन नबुझिकन बोल्दिनँ भन्ने लाग्छ भने यसमा पनि तपाईँ अन्याय हुँदाहुँदै नबोलेको भन्ने चाहिँ हुँदैन। जोनी डेप र एम्बर हर्डको पनि केसमा सुरुमा जो भिक्टिम थियो पछि गएर ऊ अक्युज भइदियो, जो अक्युज थियो ऊ भिक्टिम भइदियो।
यस्तो खालको घटनाहरू हेर्दाखेरि एकछिन म अलिकति बुझेर बोल्छु भन्नुहुन्छ भने त्यो राम्रो कुरा हो। तर एउटा कुरा चाहिँ भिक्टिमले बारम्बार मालविका सुब्बालाई मेसेज लेखेको भन्ने कुरा चाहिँ र उति बेला चाहिँ उसले सहयोग गर्न नसकेको, मालविका सुब्बाले सहयोग गर्न नसकेको भन्ने कुरा चाहिँ हिजो मेसेज आयो, रिप्लाई आयो भनेपछि एउटा कुरा यो प्रमाण भयो। अर्को चाहिँ उसले साथीहरूलाई, दुईवटा साथीहरूलाई पनि मेसेज लेखेकी छन् उति बेला, अहिले बल्ल रिप्लाई आयो, उसलाई त प्रमाण जुटाउन पनि यति टाइम लाग्यो, अनि चाहिँ यो अर्को प्रमाण हो। अनि उसले चाहिँ कन्सल्टेन्सी गएर त्यो अक्युजलाई गएर दुई तिन थप्पड हान्ने, त्यहाँका मान्छेहरूलाई जम्मा गर्ने होइन, अनि त्यो भिडियो डिलिट गर्न लाउने, यो सबै कुराहरू त छन् नि त, घटना घटेका छन्, त्यसको विटनेस पनि छन् नि। भनेपछि भिक्टिम चाहिँ साँच्चीकै भिक्टिमाइज भएको हो भन्ने कुरा चाहिँ एउटा प्रमाण छ हामीसँग। यसलाई कानुनले यसलाई प्रमाण मान्छ मान्दैन त्यो म जान्दिनँ, तर हामीले यसलाई प्रमाण मान्छौँ। त्यही भएर निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ। र यो भन्दै गर्दा उनका जुन दुईवटा साथीहरू थिए पहिलाको, जो विनर र रनर अप, उनीहरूले सोसियल मिडियामा एकदम डोमिनेन्ट पनि छन्, पपुलर पनि छन्। भन्दैमा उनीहरूले उति बेला त्यो सानो बुद्धि नपुग्दाखेरि घटेको घटनामा चाहिँ यिनीहरू पनि दोषी छन् भन्ने कुरा चाहिँ म मान्दिनँ। किन भन्दाखेरि जसरी यिनी एउटा 16 वर्षको बच्चा थिएन, नबुझ्ने थिएन, हिम्मत थिएन, त्यसै गरी त्यो बच्चाहरू पनि त्यही लेभलको थिए, उनीहरू पनि बच्चा थिए, न उनीहरूसँग क्षमता थियो, न उनीहरूसँग हिम्मत थियो, केही पनि गर्न सक्ने स्थिति थिएन। उनीहरूले जे सक्थ्यो त्यो उनीहरूले गरे जस्तो लाग्छ। तर यिनले चाहिँ साथीहरूले मलाई सहयोग गरेनन् भनेर उनी दुखी भइन् र उनीहरूलाई ब्लक हानिन् र उनको साइडबाट यो पनि गलत फेरि होइन। तर मालविका सुब्बाले चाहिँ यहाँनिर स्ट्यान्ड लिन सक्थेन, किन भन्दा उनी त पहिले पपुलर छन् सोसियल मिडियामा, एकदम एज अ फेमिनिजमको आइकन पनि हुनुहुन्छ। भनेपछि जस्तो सुकै रिस्क लिएर पनि उहाँले गर्नु सक्नु पर्थ्यो, उहाँले गर्नु भएन। त्यही भएर चाहिँ र उहाँले इफोर्ट लाउनु भएन भन्ने कुरालाई कानुनले दोषी मान्छ या मान्दैन मलाई थाहा छैन, सायद मान्दैन होला। त्यही भएर चाहिँ भिक्टिमले अहिले सोसियल मिडियाको थ्रु उसलाई डिफेम गरेर एउटा हतियार बनाइन्, यो पनि गलत लागेन, किन भन्दा अरू कुनै सजाय छैन यसको लागि अभियसली होइन। अब के त भनेर भन्दाखेरि सेक्सुअल असल्ट चाहिँ एउटा ठुलो क्राइम हो र यसको लागि यो ठुलो क्राइमको लागि सजाय पनि ठुलै हुन्छ। त्यही भएर कानुनले चाहिँ एकदमै ठुलो प्रमाणहरू खोज्छ यो चाहिँ। त्यही भएर तपाईँ जस्तो सुकै, मलाई थाहा छ तपाईँ यदि सेक्सुअली भिक्टिमाइज हुनुहुन्छ भने तपाईँ एकदमै मेन्टली ट्रमाटाइज पनि हुनुहुन्छ, तर जस्तो सुकै स्थिति होस् तपाईँले प्रमाणहरू चाहिँ मेटाउनु हुँदैन। अब पनि यस्ता घटनाहरू घट्न सक्ने स्थिति हुन सक्छन्। अब तपाईँले यङ गर्ल्सहरूले हेरिराख्नु भएको छ, मेरो भाइ बहिनीहरूले बहिनीहरूले हेर्नु भएको छ भने तपाईँ चाहिँ जस्तो सुकै स्थिति होस् त्यो प्रमाणहरू चाहिँ तपाईँ कल होस्, मेसेज होस्, स्क्रिनसट होस् होइन, नत्र भने वर्षौँ पछि त जसलाई जे आरोप लाए पनि भयो, प्रमाण छैन भने भयो भन्ने कुरा सोसियल मिडियामा देख्नुहुन्छ नि, सुन्दा तपाईँलाई झन् रिस उठ्ला, तर कानुनको आधारमा हेर्नुभयो भने एकदम ठुलो जायज कुरा हो। त्यही भएर चाहिँ जस्तो सुकै स्थिति आओस् प्रुफहरू चाहिँ सम्हालेर राख्नु भएन भने फेरि आफूलाई न्याय पाउन एकदमै गाह्रो हुन्छ। त्यो चाहिँ गर्नुपर्छ। अझ तपाईँले घटना घटेको बेलामा सबभन्दा पहिला तपाईँले भन्नुपर्ने चाहिँ खास प्यारेन्ट्सलाई हो, अरू मान्छेमाथि रिलाइ हुनु पनि हुन्न। प्यारेन्ट्स चाहिँ सधैँको तपाईँको स्ट्यान्डमै हुन्छ कि, त्योबाट डर पनि हुँदैन। र भिक्टिमले आफ्नो तर्फबाट मेरो साथीहरूले सहयोग गरेनन् किनकि उनीहरूलाई माथि जाने थियो भन्ने कुराको सोच राखेर अट्याक गर्नु उनको तर्फबाट स्वाभाविक कुरा हो। तर अब तिनजनालाई एक्युज्ड हुने बित्तिकै यो समाजमा चाहिँ सबैले आफ्नो व्यक्तिगत रेसिपीहरू पनि त्यो मान्छेहरूमाथि पोखिरहेको चाहिँ देखिन्छ। सो तिनजनालाई अट्याक गर्नुभन्दा पहिला रियल अक्युजलाई चाहिँ हामीले छोड्नुहुन्न भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा? साथीहरू नमस्कार, आज मेरो जन्मदिन। अब मेरो ह्याप्पी बर्थडे भयो भने सबैजनाले ह्याप्पी बर्थडे दाई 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 भनेको भएर जन्मदिन भन्दा पनि भाइटिका जस्तो लाग्यो। एनिवे, एक वर्ष बुढो भइयो, तर पनि साथीहरूले मलाई चिनेर नचिनेर देश विदेशबाट जति पनि शुभकामना पठाउनु भएको छ, यो सबैले चाहिँ एक वर्ष बुढो भए पनि फेरि एक वर्ष अझै यङ भयो कि भन्ने महसुस भयो र अझै जिम्मेवारी बोध पनि भयो। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you very much. काठमाडौँवासीलाई मेरो विनम्र अनुरोध, तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने उति बेला इतिहासमा हेरौँ न, मजदुर किसानसँग चन्दा उठाएर चुनाव लडेको पार्टीले अहिले मासुभात खुवाएर चुनाव लड्छ र जित्छ पनि, विडम्बना होइन। माथि कुनै अज्ञात ठाउँबाट बिना बहस आएको नीतिलाई स्वीकृत गर्न र ठप्पा लाउन मात्रै मेयर पद लिएर त भएन। तपाईँहरूले त्यो यसको लामो इतिहास देख्नुभयो। अब हेर, जातको राजनीति छोडिदिनुहोस् प्लिज। अब एउटा नेपाल नितान्त नेपालीभरि एकजनालाई भोट हालौँ, एउटा युवाहरूलाई जो चाहिँ थुप्रै देशैभरिको हजारौँ युवाहरूको आशा हो, तपाईँको छोराछोरीको पनि ऊ आशा हुनसक्छ। र अर्को कुरा, लोकतन्त्रमा चुनाव चाहिँ शान्त हुनुपर्ने हो अनि अरू बेला चाहिँ अशान्त हुनु पर्ने हो, किनकि काम धन्दा विकासका काम हुन्छ, भागदौड हुन्छ। तर यहाँ त चुनावको बेलामा ए नाचगान घर दैलो के के हुन्छ, किनकि उनीसँग पैसा पनि छ। अनि अरू बेला जब काम गर्नुपर्ने अनि सबैजना शान्त। यो सबैलाई सम्झिनुहोस्, मनमा लिनुहोस् अनि नयाँलाई मौका दिनुहोस्, भिजन पनि हेर्नुहोस्। अब मदनको पालामा, बिपीको पालामा के गाली आउँथ्यो भनेर भन्दाखेरि चाहिँ ए यसले घर बाहिर हेरेन, यसले परिवारको वास्ते गरेन, खालि देश खालि जनता, चाडपर्व पनि छैन, खालि देश खालि जनता भन्ने खालको आउँथ्यो।
अब उनीहरूलाई सम्झेर, मदन भण्डारी जस्ता, बीबी जस्ता महानहरूलाई सम्झेर अहिलेको भ्रष्ट चोरहरूलाई तपाईँले भोट हाल्नुभयो भने कस्तो खालको कम्प्लेन आउँछ भन्दा खालि घरबार मात्र हेऱ्यो, खालि परिवार मात्र वास्ता गर्यो, न यसलाई देशको वास्ता छ न जनताको वास्ता छ भन्ने खालको कम्प्लेन चाहिँ बाँकी दिन नगर्नुहोस्। यदि त्यस्तो गर्न चाहनुहुन्न भने बालेन शाहलाई एकचोटि मौका दिनुहोस्। Vote for Balen Shah. यो पुर्ख्यौली सम्पत्ति भएन भने सबैभन्दा पहिला तपाईँलाई एउटा आम नागरिकको हैसियतमा आउनै धेरै सङ्घर्ष छ अनि बल्ल सपना देख्न थाल्नु पर्यो। स्थिति यस्तो छ, यति बेलासम्म तपाईँको आधा उमेर गइ पनि सक्छ अनि समाजले तपाईँलाई एउटा असफल लफङ्गोको ट्याग भिराइ पनि हाल्छ अनि यसरी थुप्रै क्यापेसिटी पोटेन्सियल्सहरू चाहिँ हराएर जान्छ। अब सधैँभरि मोटिभेटेड रहिरहनुपर्छ भन्ने ठिक छ त्यो कुरा, तर ग्राउन्ड रियालिटी यो हो र यसलाई नकार्न पनि सकिँदैन। एकदमै दयनीय अवस्था चाहिँ छ। दुईवटा एक्स्ट्रा मोडर्न स्टेटमेन्ट हेरौँ न। पुरुषले के भन्छन् भन्नु भन्दाखेरि म चाहिँ जातपातमा विश्वास गर्ने मान्छे होइन, अब मोडर्न गाए, तर मलाई श्रीमती चाहिँ अप्सरा चाहिँ चाहिन्छ, मलाई श्रीमती चाहिँ मोडल चाहिँ चाहिन्छ भनेर भन्छन्। अनि केटीले फेरि म पनि यो धन सम्पत्तिको पछि लाग्ने केटी होइन, हामी इन्डिपेन्डेन्ट गर्ल, तर मलाई श्रीमान चाहिँ 6 फिट टल चाहिन्छ। यो झट्टा हेर्दा एकदमै लिबरल तर एकदमै विभेदले सङ्कुचित सोच हो। सुरुमा हेर्दा माछा चाहिँ तावादेखि उछट्यो तर पानीमा होइन फेरि आगोमै गएर खस्यो, भुङ्ग्रोमा गएर खसे जस्तो भयो कि। यो जात र धनको विभेद मात्र विभेद हो, अरू चाहिँ विभेद होइन भन्ने सोच पनि गलत हो। विभेद यो पनि हो, यो चाहिँ रूपको विभेद हो, यसको बारेमा पनि हामी बोल्नुपर्छ। होइन भने सर्टेन मान्छेहरूलाई फेरि पनि फाइदा हुन्छ, अरू मान्छे फेरि पनि पिल्सिन्छन् अन्यायले। Thank you very much.
तिमीले के सिकाउँछौ प्रेम गर्ने तरिका? मैले आमाको एक हातबाट थप्पड र अर्को हातबाट रोटी खाएको छु।
कुनै बेला साथीभाइहरूले क्या राम्री भन्ने ट्याग दिएको केटीलाई इम्प्रेस पार्न चाहिँ हजार मेहनत गरिन्थ्यो, उसको मूर्खता, बदमासी, अपमान सजिलै सहिन्थ्यो कि। तर आजकल चाहिँ आँखा खुली जस्तो लाग्छ। जब मैले आफूले आफूलाई एउटा सक्षम, असल, शिक्षित र इन्डिपेन्डेन्ट मान्छे बनाउनको लागि रात दिन काम गर्छु, मेरो टाइम इफोर्टहरू खर्च गर्छु, दिमाग खर्च गर्छु भने मैले उसको स्किन टोन र फिजिकल स्ट्रक्चर हेरेर म उसको दास किन सम्झेँ? ऊ पनि मेरो लायकको बन्नु पऱ्यो नि त, त्यत्तिकै क्यापेबल मान्छे त बन्नु पऱ्यो। त्यसै गरी केटीलाई पनि तपाईँले शिक्षा दीक्षा सबै कुरा बुवा मम्मीले दिएर तपाईँलाई इन्डिपेन्डेन्ट मान्छे बनाउनु खोज्नुहुन्छ, तर तपाईँले धन मात्रै देखेर त्यो मान्छेको दास बन्नुहुन्छ भने यो फेरि अर्को गलत हो। तपाईँको लायक त त्यो मान्छे पनि बन्नुपर्छ नि त, धनले मात्र त भएन। एउटा असल क्यापेबल मान्छेको लागि संसार खुला छ कि जो पनि जोसँग जहिले जे पनि हुनसक्छ, बरु बिहे ढिलो गरे पनि भयो, तर गलत मान्छेको हातमा चाहिँ लाग्नुहुन्न जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा?